अनि त्यो सुतेको बाघलाई जुँगा तानेर ब्युँझेको जस्तो गर्ने होइन नि त हामीले। जुँगा तानेपछि मात्रै हामीले त्यसले पोख्ने हो त? ब्युँझिनु पर्यो, सिकार गर्नु पर्यो। जाति सधैँ दास बन्ने हो। अझै पनि 21औँ शताब्दीमा आएर हामी अब सोनाम ल्होछारमा मात्रै एकजुट हुने कि हाम्रो चाहिँ नि हक अधिकार खोज्न पनि एकजुट हुने? मान्यता क्रममा एक स्टेप मात्रै तल मिस्टेकले, सञ्चालकले मिस्टेक गरेर बोल्यो भने अनि त्यो व्यक्ति, हाम्रो तामाङको व्यक्ति थपक्क उठेर हिँडिजान्छ। के भयो त? मान्यता क्रम पुगेन। अब उसलाई चाहिँ सगुन पोको राखेर फेरि लगेर ल्याउनु पर्ने होला यता। 20 नम्बर 20को जुरुक्क हुनु पर्यो। सबैजना कहाँ भेला हुने यो ठाउँ भनेपछि हिजो सोनाम ल्होछार मनाएको जस्तो त्यो ठाउँमा जम्मा हुनु पर्यो र हामी
सम्पूर्ण यहाँ उपस्थित चु तामाङ सेवा समाज धरान गेतानरी जुनखाबा आस्याङ आङी, मेमे माम, आपा आमा, ज्योज्यो आले, नाना बुरिङ, फोक्नुन्दा ङा सर्वप्रथम 2861 सोनाम ल्होछार कार्यक्रमला गेतानरी ज्यबा ढन्बा भिसीमा ङा फोक्नुन्दा फ्याफुल्ला ङाला तर्फग्याम फ्याफुल्ला। चु गेतानला डोन्बो तामाङ सेवा समाज धरानला डोन्बो सीताराम तामाङ, घ्रेन डोन्बो धरान उपमहानगरपालिका वडा नम्बर 13 ला डोन्बो नेत्र प्रसाद काफ्ले, ड्यासरी स्युबाला बिगेन डोन्बो, डोन्बो चोहो, फोक्नुन्दा ङा नेपाल तामाङ घेदुङ धरान नगर कार्य समितिला तर्फग्याम ज्यबा ढन्बा। फेरि पनि यहाँहरूमाझ म फ्याफुल्ला नमन गर्न चाहन्छु र यसरी नै मैले केही कुरा बोल्नै पर्छ यहाँ। यहाँहरूलाई म ध्यान दिएर सुन्न अनुरोध गर्छु। छोटो बोल्छु। मलाई यहाँ बोल्न थोरै अवसर दिनुभएकोमा कार्य समितिका सचिवज्यू, सहसचिवज्यू, कार्य समिति सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ भाषाको प्रयोग गरेँ, तर भाषा करिब करिब यहाँ थोरै आस्याङ आङीहरूले बुझ्नुहुन्छ होला, त्यही भएर म पर्वतेतिरै लागेँ। ज्यार्दी तामरी ङा लाप्ताजी दान्छे। अनि म के भन्न चाहन्छु भने, मलाई धरान नगरीको नेतृत्वबाट छोटो कुरा राखिदिनुहोस् भन्नुभयो, मैले त्यसैलाई स्वीकारेँ। हिजो मात्रै हामीले 2861 सोनाम ल्होछारको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हामीले धरानको भानुचोकमा मनायौँ, सम्पन्न गऱ्यौँ। अघि नै हाम्रो 15 नम्बर गुम्बाका प्रमुख लामाज्यूले भन्नुभयो, मान्यता क्रम, मान्छेलाई रिस उठ्ने सन्दर्भ त्यही हुन्छ, चेन अफ कमान्ड नमिल्ने। तामाङ जाति कुन सानो कुन ठुलो भन्ने कुरा कसको निधारमा लेखेको छ? जसले जान्दछ उसले बोल्छ, जसले जान्दछ उसले प्रोग्राम बनाउँछ, कार्यक्रम बनाउँछ, त्यसपछि हामीले त्यसलाई फलोअप गर्ने हो। सन्दर्भ कोही भिजनदार व्यक्ति छ तामाङमा भने त्यसको धर्नासम्म हान्ने होइन, त्यसलाई सहयोग गर्ने हो। त्यो कारणले हामी सक्सेस हुन्छौँ। हिजो काजीमान थिङले, काजीमान थिङ नेपाल तामाङ घेदुङ सङ्घीय महासचिवज्यूले आएर भन्नुभयो हामीलाई, त्यो कुराहरू ऐतिहासिक कुरा खोलिरहँदा लामो हुन्छ। हिजो इतिहास हेर्ने हो भने राजा महाराजाको गाडी टुचन लाएर बोक्ने तामाङ जातिहरूमाथि चढेर त्यही गाडी बोकिरहेको माथि उफ्रिने पनि जात थियो त्यहाँ, को थियो हामीलाई थाहा छैन। हामी त्यति दास भएर आउँदा हिजो हामी भानुचोकमा कार्यक्रम गरिरहँदा साथ दिने केही समय, त्यसपछि हतारको कुरा गर्ने। सोनाम ल्होछार मेरो मात्रै हो र?
यो तामाङ जाति सबैको होला नि त। त्यही भनेर हामीले 20वटा वडालाई हामीले स्वागत सम्मान गऱ्यौँ। स्वागत सम्मान गरेर हामीले उहाँहरूलाई चाहिँ सोनाम लोछारको माघ 17 गते अरू कुनै पनि कार्यक्रम नगरिदिनुहोस् भनेर हामीले पत्राचार गऱ्यौँ। उहाँहरूले सबैले सन्दर्भलाई स्वीकारिदिनु भयो। यहाँ 13 नम्बर वडाको कार्यक्रम पनि 17 गते थियो। हामीले उहाँहरूलाई पनि सार्नुहोस् भनेर भन्यौँ, सबैले मान्नुभयो। तर हाम्रो सङ्गठनले चाहिँ मानिरहँदा हाम्रो व्यक्तिहरूले मानिदिनु भएन, सदस्यहरूले मानिदिनु भएन। एक दिन कार्यक्रम हामीले धडक धमाका मचाउँ भन्दाखेरि मानिदिनु भएन। अनि राज्यले चाहिँ गरिरहेको दुसाहसलाई,
Bluetooth mode.
दमनलाई हामी रोक्न सक्छौँ? सक्दैनौँ। स्थानीय सरकारले पनि जे गरे पनि हुन्छ हामीलाई। राज्यको चाहिँ उपल्लो माथिल्लो तह तब्कादेखि हामीलाई जे गरे पनि हुन्छ, तर हामी कहिलेसम्म सहेर बस्ने भनेर हामीले चाहिँ सबैलाई उजागर गरौँ, सजग गरौँ। अनि गाना चाहिँ छ उठाउँ माथि माथि, अनि त्यो सुतेको बाघलाई जुँगा तानेर बिउजेको जस्तो गर्ने होइन नि त। हामीले जुँगा तानेपछि मात्रै हामीले त्यसले पोख्ने हो त। बिउजिनु पर्यो, सिकार गर्नु पर्यो, त्यसपछि तामाङ जाति भनेर चिन्छ। अहिलेसम्म तामाङ जातिले धरानमा आन्दोलन गर्दैको छैन, गर्दैन पनि, अनुशासित छ। तर तामाङ जातिले आन्दोलन गर्यो भने एक ढिका त हुनु पर्यो नि त, एक ढिका हुनु पर्यो। त्यसले गर्दाखेरि सुतेको बाघलाई जुँगा उखेलेपछि उठेर ख्राप्सिने मात्रै काम गर्नु भएन, हामीले सिकार गर्नु पर्यो। हाम्रो टोलमा के हुँदैछ, हाम्रो वडामा के हुँदैछ, हाम्रो नगरमा के हुँदैछ, हाम्रो प्रदेशमा के हुँदैछ, हाम्रो सङ्घीय सरकारमा के हुँदैछ, सिंहदरबारमा के हुँदैछ, त्यो कुरा चाहिँ हामीले यहाँ जोड्न सक्नु पर्यो। यसरी उठ्यौँ भने हामी सजग हुन्छौँ, हामी अलिकति उठ्न सक्छौँ। जहाँ पनि अहिले जहाँ पनि गयो भने, स्थानीय सरकारमा गए पनि के भन्छ, समन्वय गर्नुपर्छ। त्यो एउटा कुरा के छ, चापलुसी गर्नुपर्छ अनि सोर्स लाउनुपर्छ। त्यो अवस्था कसरी सिर्जना भयो त? तामाङ जाति सधैँ दास बन्ने हो। अझै पनि 21औं शताब्दीमा आएर हामी अब सोनाम लोछारमा मात्रै एकजुट हुने कि हाम्रो चाहिँ नि हक अधिकार खोज्न पनि एकजुट हुने? र म धेरै कुरा बोल्न चाहन्न। यहाँहरूमा मैले एउटा सानो सन्दर्भ मात्रै जोडेँ। सुतेको बाघलाई जुँगा तानेपछि मात्रै उठेर ख्राप्सिने होइन, हामीले सिकार गर्नु पर्यो। कहाँ सिकार गर्नु पर्यो? स्थानीय सरकारमा, टोल टोलमा सिकार गर्नु पर्यो भन्दा फेरि बन्दुक हान्ने होइन नि। फेरि आफ्नो जातित्वको, पहिचानको, हक अधिकारको, वेशभूषाको, मौलिकताको, त्यसलाई कसले कहाँ चाहिँ हामीलाई क्रप गर्दैछ त्यो कुरालाई चाहिँ बुझ्ने भन्न खोजिएको। सिकार गर्नुभन्दा बन्दुक हान्ने भनेको चाहिँ होइन, फेरि कसैलाई गएर हान्नै पर्छ भन्ने होइन, विचारको सिकार गर्ने। अब हामीले विचारको सिकार गर्न सकेनौँ भने हामीलाई अप्ठ्यारो पर्छ। बल्ल तल्ल बागमती प्रदेशमा तामाङ जाति भाषा लिपिको राज्यले अनुमोदन गरेको छ। बल्ल तल्ल तामसालिङ भनेर दुई चारवटा ठाउँ छ हाम्रो धरान पनि त तामाङ बाहुल्यता भएको ठाउँ हो नि त। तामाङ भाषा धरानमा करिब करिब 13 नम्बरमा, 20 नम्बरमा, 8 नम्बरमा, 15 नम्बरमा कहीँ कहीँ अलिकति राम्रोसँग चाहिँ बोल्न सक्ने आसेङाङीहरू हुनुहुन्छ, आपा आमा आखेहरू हुनुहुन्छ। तर अबको हस्तान्तरण, पुस्तान्तरणले हस्तान्तरण गर्ने चाहिँ के त? आखिरीमा आउने त सोनाम लोछार रहेछ, आखिरीमा आउने त भाषा लिपि रहेछ, आखिरीमा आउने त मौलिकता रहेछ, लास्टमा आउने त हक अधिकारै रहेछ नि त। त्यसले गर्दा तामाङ जातिहरूले कसैले भिजन ल्याउँछ र राम्रो कुरा भन्छ भने त्यसको सपोर्ट गरौँ, त्यसलाई उजागर गरौँ, त्यसलाई चाहिँ सहयोग गरौँ। मान्यता क्रममा अलिकति बोल्नलाई मिस्टेक भयो, अघि नै प्रमुख लामाज्यूले भन्नुभयो, मान्यता क्रममा एक स्टेप मात्रै तल मिस्टेकले, सञ्चालकले मिस्टेक गरेर बोल्यो भने अनि त्यो व्यक्ति, हाम्रो तामाङको व्यक्ति थपक्क उठेर हिँडिजान्छ। के भयो त? मान्यता क्रम पुगेन। अब उसलाई चाहिँ सगुन पग राखेर फेरि लगेर ल्याउनु पर्ने होला यता। त्यो यहाँ भयो भने के हुन्छ त? हिजो चाहिँ त्यो के पाण्डे, शीतल पाण्डे भन्ने एकजना चेलीले, चेली नै भनौँ, हाम्रो अब सन्दर्भ चेलीकै हुन्छ, हाम्रो जातमाथि कुरा उठाउनुभयो।
तामाङ जातिको चाहिँ चेली माइतीमा बिहे हुँदो रहेछ, के हुँदो रहेछ भनेर आन्दोलन भयो। धरानमा कोही तामाङ उठेन, धनकुटामा उठ्यो, दार्जिलिङमा उठ्यो, तामाङमा खोइ उठ्यो त, धरानमा खोइ उठ्यो त। त्यसले गर्दाखेरि हाम्रो राज्यले हामीलाई दिएको स्थानमा हामीले दरिलो भएर उभिन सक्नुपर्छ। त्यो कुरालाई सबैले मनन गर्नुपर्छ। सोनाम लोछारमा मात्रै हामीले जम्मा हुने होइन। मैले नगर घेदुङको सचिव भइरहँदा मैले केही समाचार सम्प्रेषण गरेँ भने 13 नम्बरमा त्यो खबर आइपुग्नु बित्तिकै 13 नम्बरको तामाङहरू जुरुक्क उठ्नु पर्यो, 20 नम्बरमा पुग्दा 20 को जुरुक्क उठ्नु पर्यो। सबैजना कहाँ भेला हुने यो ठाउँ भनेपछि हिजो सोनाम लोछार मनाएको जस्तो त्यो ठाउँमा जम्मा हुनु पर्यो र हामीले त्यसको सन्दर्भलाई जोडेर कार्यक्रम भव्यताका सफल गर्नु पर्यो। र म यति धेरै कुरा बोल्ने थिइनँ, मैले बोल्ने मौका पाएँ। मैले 2 मिनट भनेको थिएँ, अलिकति 4 मिनट बोलेँ होला, यसमा म क्षमा प्रार्थी माग्दै यहाँहरूलाई म सजग गराउन चाहन्छु। तामाङ जाति अनुशासित छ, अनुशासित हुनुपर्छ र अब विचारको हामीले चाहिँ विचारको सिकार गर्नुपर्छ। जुँगा तानेर उठेको बाघ जस्तो होइन, सिकार गर्ने सिकेर जङ्गल पसेर सिकार मार्ने बाघ हुनुपर्छ। र हामी जङ्गल होइनौँ, राज्यको चाहिँ सिंहदरबार छिरेर सिकार गर्नुपर्ने सक्ने बाघ हुनुपर्छ भन्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। सबैजनालाई फेबुलजी।